प्रधानमन्त्रीसँग छलफल गर्न EU आबद्ध देशका राजदूत र मिसन प्रमुख सिंहदरबारमा। सभामुखको भनाई प्रधानमन्त्री संसदमा आउनेबारे संवाद भइरहेको छ, छिट्टै मिति तय हुन्छ। संसदमा कंग्रेस, एमाले, नेकपा र समसंस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि गरे अवरोध। प्रधानमन्त्री उपस्थित नभएसम्म चल्न नदिने। विपक्षीको अवरोधपछि प्रतिनिधि सभा बैठक केही समयका लागि स्थगित। काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली संघ EU तथा यसका सदस्य राष्ट्रका राजदूत तथा अन्य मुलुकका राजदूतहरूसँग प्रधानमन्त्री शाहको संयुक्त भेटवार्ता। EU आबद्ध मुलुकका राजदूतहरूसँग प्रधानमन्त्रीको भनाई विश्व बजारबाट नेपाल लाभान्वित हुन चाहन्छ, नागरिकको जीवनस्तर उकास्न सरकार प्रतिबद्ध छ। विशेष अदालतबाट नयाँ पुर्जी जारी गरेर पक्राउ पर्न सक्छन् देउवा दम्पति। पार्टी कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य गर्न उर्दी। समस्याग्रस्त थप 3 सहकारीका 1700 ऋणीको नाम सार्वजनिक, ऋण तिर्न निर्देशन। समसंस्कृतिका सांसदको प्रश्न, जीवी राई कहिले पक्राउ पर्छन्? चोर विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा, चढ्छन् 1 करोडको गाडी, 3.5 तले पक्के घर। गोर्खा मिडियालाई घर खाली गर्न 15 दिने म्याद। ग्यालेक्सी टिभीका सामान लिलाम गर्न चेतावनी। काठमाडौँको गोकर्णेश्वरमा बर्ड फ्लू पुष्टि। मनसुन प्रतिकार्यका लागि यस वर्ष 2600 सुरक्षाकर्मी परिचालन। सरकारले पत्रकारहरूलाई आतंकित बनाउने काम तत्काल बन्द गरोस्, युवराज दुलाल। बाँदर आतंक नियन्त्रणका लागि जनतालाई हतियारको व्यवस्था गर्न समसंस्कृति पार्टीका सांसदको माग। राज्यले महिलासँग सार्वजनिक रूपमा माफी माग्नुपर्ने सांसद गीता गुरुङको भनाई। ग्रामीण दूरसञ्चार कोषको 16 अर्ब परिचालन र ट्याक्सीको नयाँ दर्ता खोल्न सांसद पुनको माग। सुर्तीजन्य पदार्थमा करको दरमा व्यापक वृद्धि गर्न एमाले सांसदको माग। संविधान संशोधनमा हिन्दू राष्ट्र र राज संस्थाका विषय समेट्न राप्रपाको माग। कंग्रेसले भन्यो संविधान संशोधनका लागि सरकारले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा शक्तिशाली आयोग गठन गर्नुपर्छ। किसानलाई मलको व्यवस्था नभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सिंहको आपत्ति। जनकपुर जयनगर रेलमा किचिएर एक महिलाको मृत्यु। पत्रकार किशोर श्रेष्ठमाथि भइरहेको व्यवहारप्रति पत्रकार महासंघको निन्दा। त्रिवी मैदान सम्झौताबारे विश्वविद्यालयको शर्त, अनुमति लिएर मात्रै प्रतियोगिता गर्नु। मकालु हिमाल आरोहण बेपत्ता नेपाली गाइड मृत फेला, इरानी नागरिक अझै सम्पर्कविहीन। इजरायलद्वारा लेबनानमा फेरि आक्रमण, हिजबुल्लाद्वारा जवाफी प्रहार। कीवमा थप आक्रमण गर्ने रुसको चेतावनी, विदेशीहरूलाई सहर छोड्न आग्रह। इरानले अमेरिकी ड्रोन खसालेको दावी। इरानसँगको सम्झौतामा हतार नगर्न ट्रम्पको निर्देशन, भने समय हाम्रो पक्षमा छ। पाकिस्तानको बलुचिस्तानमा रेललाई लक्षित गरी गरिएको आत्मघाती विस्फोटमा 47 जनाको मृत्यु। बङ्गलादेशमा एक ट्रक दुर्घटना, 15 जनाको मृत्यु, 6 जना घाइते। दुसानबेमा अन्तर्राष्ट्रिय जल सम्मेलन सुरु, दिगो विकासका एजेन्डामा केन्द्रित। र इरानको सम्वर्धित युरेनियम नष्ट गर्ने विकल्पबारे अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
युरोपेली संघमा आबद्ध देशका गैराविषय राजदूत र मिसन प्रमुखहरू प्रधानमन्त्रीसँग छलफलका लागि सिंहदरबार पुग्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मङ्गलबार सामूहिक छलफलका लागि EU आबद्ध देशका राजदूत र मिसन प्रमुखहरूलाई बोलाउनु भएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको छलफलमा नेपालको प्राथमिकता, द्विपक्षीय सम्बन्ध र सहकार्यका विविध विषयमा केन्द्रित भएको थियो। त्यस्तै प्रधानमन्त्री बालेन शाहले नेपाली नागरिकको जीवन स्तर उकास्न आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा मंगलबार काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली सङ्घ युका र यसका सदस्य राष्ट्रका राजदूत तथा काठमाडौँ स्थित अन्य मुलुकका राजदूतहरूसँग भएको संयुक्त भेटवार्तामा प्रधानमन्त्री शाहले वर्तमान क्षणको आवश्यकता र आफूहरूलाई सुम्पिएको गहन जिम्मेवारीको पूर्ण रूपमा बोध गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार उक्त भेटका क्रममा प्रधानमन्त्री शाहले नेपालमा हालै सम्पन्न निर्वाचन परिणामले सुशासन र समावेशी आर्थिक समृद्धिका लागि स्पष्ट र निर्णायक जनादेश दिएको र नयाँ सरकार गठन भए पनि नीतिगत निरन्तरता रहने स्पष्ट पार्नु भएको छ। नयाँ हुनुको अर्थ विगतबाट पूर्ण रूपमा अलग हुनु होइन। नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमान योग्य हुने सुनिश्चित गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ, भेटमा प्रधानमन्त्री शाहले भन्नुभएको छ। नेपालको सुशासन र अर्थतन्त्रको समावेशी वृद्धिका लागि आफ्नो नेतृत्वको सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहको भनाइ थियो। जनताका लागि नयाँ अवसर सिर्जना गर्न सरकार विश्व बजारबाट लाभान्वित हुन चाहेको, बृहत लगानी आकर्षित गर्ने प्रक्रियाहरूलाई थप सहज बनाउँदै नवप्रवर्तनलाई प्रोत्साहन र दिगो विकास हासिल गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्री शाहले बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री शाहले नेपालले सन्तुलित एवं व्यवहारिक विदेश नीतिको अवलम्बनलाई निरन्तरता दिने स्पष्ट पार्नुभयो। हाम्रा छिमेकी, विकास साझेदार र मित्र राष्ट्रसँगको सम्बन्ध आपसी सम्मान, सार्वभौम समानता र साझा समृद्धिका सिद्धान्तहरूद्वारा निर्देशित छ, उहाँले भन्नुभएको छ। नेपालको विकास तथा समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग पुर्याउँदै आएको स्पष्ट पार्दै प्रधानमन्त्री शाहले नेपालका लागि सबै विकास साझेदार र मित्र राष्ट्रहरूप्रति आभार प्रकट गर्नुभएको छ। साथै उहाँले व्यापार, लगानी, हरित ऊर्जा, जलवायु, पर्यटन तथा अन्य प्रमुख क्षेत्रमा सहकार्य गर्न र त्यसलाई अझ सुदृढ बनाउन नेपाल लागि परेको स्पष्ट पार्नुभएको छ। भेटका क्रममा प्रधानमन्त्री शाहले विश्वका विभिन्न भूभागहरूमा द्वन्द्वले निरन्तर प्रभाव पारिरहेका बेला सर्वसाधारण नागरिकले नै सबैभन्दा बढी पीडा भोग्नु परेको भन्दै शान्ति कायम गर्न सैन्य मुठभेडभन्दा संवाद, कूटनीति र अन्तर्राष्ट्रिय कानुनले प्राथमिकता पाउनुपर्नेमा जोड दिनुभएको छ। भेटमा काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपियन युनियनका राजदूत तथा काठमाडौँ स्थित अन्य राजदूतहरूले शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न गरेको भन्दै नेपालको प्रशंसा गरेका थिए। साथै उनीहरूले सुशासन, आर्थिक विकास र समृद्धिको म्यान्डेटसहित नयाँ सरकारको नेतृत्वमा पुगेकोमा प्रधानमन्त्री शाहलाई बधाई दिएका थिए। आर्थिक वृद्धि र समृद्धिका लागि विभिन्न क्षेत्रमा नेपालसँग सहकार्य तथा लगानी गर्न आफूहरू तयार रहेको उनीहरूले उल्लेख गरेका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाह संसदमा आउने बारे संवाद भइरहेको जानकारी दिनुभएको छ। साथै चाँडै मिति तय हुने सूचना पनि आफूले पाएको उहाँले प्रतिनिधि सभा बैठकमा जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीको उपस्थितिको विषयमा पटक पटक विपक्षी दलका नेताहरूसँग संवाद भएको र सत्तापक्षका नेताहरूसँग पनि संवाद भइराखेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीको संसदमा उपस्थिति हुनुपर्ने भन्दै विपक्षीहरूले अवरोध गरेका छन्। सो क्रममा सभामुख अर्यालले विपक्षीलाई आश्वस्त पार्दै भन्नुभयो, प्रधानमन्त्रीसँग मेरो संवाद भइरहेको छ, प्रधानमन्त्री आउने तयारी गरिरहनु भएको छ, सदनमा भइरहेको विषयमा उहाँ जानकार हुनुहुन्छ, सरकार जानकार छ, त्यसकारणले आज यहाँहरूले राख्नु भएको विषयमा मेरो ध्यानाकर्षण भएको छ, कार्यसूचीलाई अगाडि बढाउँ।
सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा उपस्थित भएर यहाँहरूको जिज्ञासा, सार्वभौम सबै सांसदहरूको जिज्ञासा मेटाउनु नै हुनेछ भन्ने मेरो विश्वास छ। त्यसकारणले आज बाँकी हाम्रो कार्यसूचीमा रहेको कार्यतालिका अनुसार अगाडि बढ्नलाई म मान्य सदस्यहरूलाई साथ दिनलाई, सहयोग गर्नलाई म यहाँहरूलाई अनुरोध गर्छु।
फेरि पनि विपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थिति खोजे। विपक्षीको विरोधपछि सभामुखले भन्नुभएको छ, मलाई विश्वास छ सत्तापक्षका प्रमुख सचेतकहरूले दिएको जानकारी अनुसार प्रधानमन्त्रीले छिट्टै उपस्थित भएर यहाँको जिज्ञासा सम्बोधन गर्नुहुनेछ, छिट्टै मिति तय हुनेछ। विपक्षी दलहरू एमाले, कङ्ग्रेस, राप्रपा लगायतका दलहरूले संसदमा आज पनि अवरोध गरेका छन्। संसदमा प्रधानमन्त्री उपस्थित नभएसम्म सदन चल्न नदिने अडान लिएका छन्। सोमबार प्रतिनिधि सभामा आकस्मिक समय, शून्य समय, विशेष समय सकिएर कार्यसूचीमा प्रवेश गर्नु अगाडि विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुखले बोल्न समय दिनुभएको थियो। त्यस क्रममा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री उपस्थित नभएसम्म सदन चल्न नदिने बताएका छन्। नेपाली कङ्ग्रेसकै प्रमुख सचेतक बासना थापाले नागरिकको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक एन महरले संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुसार पनि प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सबैले संविधान कानुन मानेर अगाडि बढ्नुपर्ने आग्रह गर्नुभयो। प्रधानमन्त्री केही बेर मात्र भए पनि संसदमा आएर रोस्टममा उभिएर बोल्नुपर्ने उहाँको आग्रह थियो। समसंस्कृति पार्टीका आरएन राईले इतिहासमा के नजिर राख्ने भन्ने विषय रहेको बताउनुभयो। आगामी पुस्तालाई के सन्देश दिने भनेर सबैले ख्याल गर्नुपर्ने उहाँको आग्रह थियो। सङ्ख्याको दम्ब हो भने त्यो स्थायी नहुने ख्याल गर्न आग्रह गर्नुभयो। 5 वर्षपछि फेरि चुनाव भएर अर्को समीकरण बन्ने उहाँले बताउनु भएको छ। राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले प्रधानमन्त्रीको उपस्थितिका लागि सत्तारूढ दलले पनि पहल लिनुपर्ने आग्रह गर्नुभयो। जनप्रतिनिधिसँग किन संवाद गर्न चाहनुहुन्न, उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। विपक्षीहरूको अवरोधबीच सभामुख डोलप्रसाद अर्यालले संसदको कार्यसूची अगाडि बढाउनु भएको छ। संसदमा प्रधानमन्त्री बालेन शाह उपस्थित हुनुपर्ने भन्दै विपक्षीहरूले विरोध गरेर संसद अवरुद्ध गरेका थिए। विरोधकै बीच सभामुख अर्यालले कार्यसूची अगाडि बढाउनु भएको हो। लगतै पर्यटन मन्त्री खड्गराज पौडेलले पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। सभाको अन्य कार्यसूची पनि सभामुखले अगाडि बढाउनु भएको छ। प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको छ। विपक्षी दलको अवरोधका बीच बैठक अगाडि बढाउनुभएका सभामुख डोलप्रसाद अर्यालले होहल्ला चर्को सुनिँदै गएपछि बैठक स्थगित गर्नुभएको हो। संसदमा प्रधानमन्त्री बालेन शाह उपस्थित हुनुपर्ने भन्दै विपक्षीहरूले विरोध गरिरहेका छन्। त्यही विरोधकै बीच सभामुख अर्यालले कार्यसूची अगाडि बढाउनु भएको थियो, जसमा पर्यटन मन्त्री खड्गराज पौडेलले पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सोही प्रस्तावमा राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसद छलफलमा सहभागी हुनुभएको थियो। त्यसपछि सभामुख अर्यालले संसद बैठक 15 मिनटका लागि स्थगित भएको सूचना दिनुभएको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। पर्सा अदालतको आदेशपछि उनलाई रिहा गरिएको जिल्ला प्रहरी परिसर पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिनुभयो। अदालतको आदेश अनुसार साधारण तारिकमा रिहा गरिएको प्रहरीले उनलाई साइबर कसुर र राज्यविरुद्धको कसुरमा मुद्दा चलाएको थियो। उनी केही दिन अगाडि मात्रै वीरगञ्जको होटल दियालोबाट पक्राउ परेका थिए।
सर्वोच्च अदालतले पक्राउ पुर्जी जारी गर्ने अदालतको क्षेत्र अधिकार नमिलेको भन्दै सोमबार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आर्जु देउवालाई पक्राउ नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गर्यो। आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गर्न जिल्ला अदालतबाट पक्राउ अनुमति जारी गरिएको भन्दै पूर्व प्रधानमन्त्री देउवा वारेस मार्फत सर्वोच्च अदालत पुग्नु भएको थियो। सम्पत्ति शुद्धिकरणको पक्राउ पुर्जी विशेष अदालतबाट जारी हुनुपर्ने नयाँ अध्यादेशको व्यवस्था छ। यो व्यवस्था विपरीत जिल्ला अदालतमै पक्राउ अनुमति लिएको थियो। यो आदेशमा देउवा दम्पतिलाई जिल्लाको अनुमतिको आधारमा पक्राउ गर्न नमिल्ने भनिएको हो। यदि विशेष अदालतबाट छुट्टै पक्राउ पुर्जी जारी भए प्रहरीले पक्राउ गर्न सक्छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले अदालतको यही क्षेत्राधिकारको प्रश्न उठाउँदै दुवैजनालाई पक्राउ नगर्नु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले जारी गरेको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट निवेदकलाई पक्राउ पुर्जी जारी गर्न अनुमति प्रदान गरिएको आधारमा पक्राउ नगर्नु नगराउनु भनी विपक्षीका नाममा अन्तरिम आदेश जारी गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 24 चैत 2082मा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी आर्जु राणा देउवालाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएको थियो। सर्वोच्च अदालतको आदेशअनुसार त्यही अनुमति माग गर्दा र अनुमति जारी गर्दा शेरबहादुरकी पत्नीको नाम र थर समेत उल्लेख थिएन। त्यति बेलाको पक्राउ अनुमति कायम भएको अवस्थामा सरकारले विभिन्न अध्यादेशहरू ल्याएको थियो। 18 वैशाख 2083मा राजपत्रमा प्रकाशित अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान भएका मुद्दाहरू जिल्ला अदालतको साटो विशेष अदालतमा दायर हुने गरी व्यवस्था परिवर्तन गरिएको थियो। विशेष अदालतमा मुद्दा चल्ने व्यक्तिलाई जिल्ला अदालतबाट जारी भएको पक्राउ अनुमतिको आधारमा धरपकड गर्न खोजिएको भन्दै सर्वोच्च अदालतले त्यसमा रोक लगाएको छ। सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशमा भनिएको छ, विभागबाट अनुसन्धान भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको हुँदा अध्यादेश जारी हुनु पूर्व काठमाडौँ जिल्ला अदालतबाट 24 चैत 2082मा पक्राउ पुर्जी जारी गर्न दिएको अनुमति स्वतः निष्क्रिय हुने देखियो। संस्कृति पार्टीको कार्यक्रममा अध्यक्ष हर्क साम्पाङको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्न निर्देशन जारी गरिएको छ। कोशी प्रदेश अध्यक्ष प्रताप राई र सचिव दीपक तिमिल्सिनाले पत्र लेख्दै यस्तो निर्देशन दिनुभएको हो। संस्कृति पार्टी मातहतमा रहेका जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, पालिका, वडा, टोलभित्र गरिने कार्यक्रमको ब्यानर तथा प्रचार प्रसार सामग्रीमा श्रद्धेय श्रमपिता अध्यक्ष हर्क साम्पाङज्यूको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्नु गराउनु पर्ने वक्तव्यमा भनिएको छ। प्रतिनिधि सभाको बैठकमा विपक्षीले गरेको विरोधलाई सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले तमासाको संज्ञा दिनुभएको छ। संसदमा प्रधानमन्त्रीको जवाबदेहिता र उपस्थितिको माग गर्दै निरन्तर संसद अवरुद्ध गरिरहेका विपक्षी दलहरूलाई उहाँले आरोप लगाएपछि बैठक केही बेर स्थगित भएको हो। विपक्षीको विरोधका बीच पनि संसदको कारबाही अगाडि बढेको थियो। कार्यसूची अनुसार पर्यटन विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिन रोस्टममा पुग्नुभएका सांसद खरेलले सुरुमै विपक्षीहरूलाई आरोप लगाउन थालेपछि फ्लोरमा उहाँ विरुद्ध विरोध गरिरहनुभएका सांसदहरू झन आक्रोशित बनेको देखिन्थ्यो। कङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ खरेलले यस्तो बोल्दा रोस्टमतिर अगाडि बढ्न खोज्नु भएको थियो। त्यसक्रममा कङ्ग्रेस प्रमुख सचेतक बासना थापाले थुमथुमाएर पछाडि हटाउनु भएको थियो। मलाई आज गहिरोसँग महसुस भयो, 8वटा अध्यादेश सरकारले किन ल्याउनु पर्यो भनेर महसुस भइरहेको छ। उहाँले भन्नुभयो, संसद यसै गरी चलेर विगत वर्षदेखि नै हामीले 2072 सालमा संविधान बनेदेखि नै जति ऐन बनाउनु पर्ने थियो त्यति किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। विपक्षीहरूतर्फ औँला देखाउँदै उहाँले विपक्षी दलका सांसदहरूले तमासा देखाएको संज्ञा दिनुभयो। उहाँले थप भन्नुभयो, संसदीय तमासा हामीले जुन देखाइरहेका छौँ सधैँ सकारात्मक मात्रै हुँदैन। जनताका कानुन बनाउने सन्दर्भमा विपक्षी दलका सांसदहरू पनि उत्तिकै जिम्मेवार हुनुपर्ने उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री उपस्थित हुने वा नहुने कुराले कानुन बनाउने प्रक्रियामा अवरोध गर्न मिल्छ, उहाँले प्रश्न गर्नुभयो। सांसद खरेलको अभिव्यक्तिपछि विपक्षी दलका सांसदहरू थप उग्र बनेका थिए। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त थप 3 सहकारीका ऋणीको नाम सार्वजनिक गरेको छ। समितिका अनुसार समस्याग्रस्त घोषित 3वटा सहकारीका 1770 जना ऋणीहरूको नाम सार्वजनिक गरिएको हो। समितिले घेदुङ बहुद्देश्य सहकारी, नागरिक कल्याण बहुद्देश्य सहकारी र आइडियल यमुना बहुद्देश्य सहकारी ऋणीहरूको नाम सार्वजनिक गरेको हो। समितिले सूचना जारी गर्दै सम्बन्धित ऋणीहरूले यथाशीघ्र समितिको कार्यालयमा सम्पर्क गरी ऋण चुक्ता गर्न भनेको छ, अन्यथा कानुन बमोजिम असुली गरिने जनाएको छ। साथै अन्य ऋणीहरूको नामावली समेत क्रमिक रूपमा प्रकाशित हुने भएकाले कार्यालयमा यथाशीघ्र सम्पर्क गरी ऋण तिर्न निर्देशन दिएको छ। समितिले समस्याग्रस्त सहकारीका ऋणीहरूको नाम सार्वजनिक गर्दै आएको छ। यसअघि गौतम श्री र ओरिएन्टल सहकारीका ऋणीहरूको विवरण सार्वजनिक भइसकेको छ।
सहकारी ठगीमा संलग्न रहेको आरोप लागेका जीबी राई कहिले पक्राउ पर्छन् भनेर संसदमा प्रश्न उठेको छ। संसदीय पार्टीका सांसद आर्यन राईले सरकारलाई यी लगायतका प्रश्न गर्नुभएको सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सरकार छ भन्ने अनुभूत हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? जीबी राई कहिले पक्राउ पर्छन् सरकार? सहकारीमा डुबेको पैसा बचतकर्ताले फिर्ता पाउनुपर्ने तर राज्यले तिरिदिने विषय के हो भनेर प्रश्न गर्नुभएको छ। किसानको समस्या समाधान व्यवहारमै गर्न उहाँले आग्रह गर्नुभयो। सडक आयोजनाको अवस्था ख्याल गर्न सुझाव दिनुभएको छ। चोरीलाई नै पेसा बनाएका एक व्यक्तिले पटक पटक चोर्ने, चोरेरै जीविका चलाउने र चोरीको पैसा मोजमस्तीमा उडाउने गरेको देखिन्छ। तर प्रहरीले गोली हानेर समाएका एक चोरको कथा भने फरक भेटिएको छ। ती चोर जीविका चलाउन चोरी गर्दैनन्, चोरीको पैसा मोजमस्तीमा पनि उडाउँदैनन्। उनले चोरेरै पक्कै घर ठडाएका छन्, 1 करोड मूल्यको टोयोटा हाइलक्स गाडी चढ्छन्, विलासी जीवन बिताउँछन्, खातामा टन्नै रकम छ, गरगहना प्रशस्त छ, दर्जन बढी देशका मुद्रा घरमा सजाएका छन्। यसरी चोरेरै सम्पन्न हुने व्यक्ति हुन् प्रेम थारू। प्रहरीले गोली हानेर समात्दा उनीबाट 65 तोला त सुन्ने बरामद भएको थियो। कालो वर्ण र ख्याउटे शरीर भएका थारू चोरीमा खप्पिस छन्। उनले टार्गेट बनाएपछि फरकै नखाने जानकार प्रहरी अधिकारीहरू बताउँछन्। उनको सम्पत्ति देखेर प्रहरी अधिकारी नै चकित परेका छन्। विभिन्न उपनामले चिनिने थारू चोरीका उस्ताद हुन्। दिउँसो रेकी गर्ने, मान्छेको लवाई खुवाईबाटै सम्पत्तिको आकलन गर्ने अनि मौका मिल्न साथ सामान गायब पार्ने उनको शैली देखिन्छ। कतिसम्म भने लुगा सुकाउन छतमा गएको मौकामै उनले 65 तोला सुन गायब बनाएका थिए। चोरीमा समातिएका उनी थारू विरुद्ध अहिले जिल्ला अदालत काठमाडौँमा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर भएको छ। चोरी कसुरमा समातिएपछि अनुसन्धान गर्दा अकुत सम्पत्ति देखिएपछि सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरेर मुद्दा चलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले जानकारी दिनुभयो। प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला अदालतमा थारू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। चोरीबाटै थारूले 6,22,16,216 रुपियाँ बराबरको सम्पत्ति आर्जन गरेको भन्दै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। अनुसन्धानका क्रममा थारूले चोरी गरेको पैसाले 98 लाखमा टोयोटाको हाइलक्स गाडी किनेर चढेको पाइएको एसपी थापाले बताउनु भएको छ। प्रदेश 03 023 6 42 28 नम्बरको गाडी उनको रहेको भेटिएको छ। यद्यपि थारूले उक्त गाडी 55 लाखमा 18 पुस 2082 बुटोल बस्ने देवीलाल ओलीलाई बेचेको दावी गरेका थिए। अनुसन्धानका क्रममा उक्त गाडी थारूकै नाममा भेटिएको छ। यो गाडी चोरी गरेकै पैसाले किनेको उनले स्वीकार गरेका छन्। सुनचाँदीका गरगहना बिक्री गरी प्राप्त रकममध्ये 98 लाखमा गाडी खरिद गरेको, उक्त गाडी बेचेकाले अहिले देखाउन सक्दिन बयानमा थारूले भनेका छन्। चोरीलाई नै पेसा बनाएका थारूले अहिलेसम्म कति स्थानमा चोरी गरे भन्ने आफूलाई यकिन नभएको बताएका छन्। चोरी गरेका सामानहरू प्राय भारतीय बजारमा लगेर बेच्ने गरेको उनको भनाइ छ। चोरी गरेकै रकमबाट आफूले जग्गा जमिन र घर जोडेको स्वीकार गर्छन्। चोरी गरेको सुनचाँदीका गरगहना बिक्री गरी करिब 5-7 वर्ष पहिले कोवलपुरमा 40 लाखमा 2 कट्ठा जग्गा किने र 3.5 तले पक्के घर बनाएको छु, थारूले बयानमा भनेका छन्। उनको नाममा बाँके बैजापुर 5मा किता नम्बर 688मा 10 कट्ठा जग्गा, उक्त जग्गा भने आफ्नो पुर्ख्यौली रहेको थारूले बताएका छन्। थारूले एकैपटक 65 तोला सुनसम्म चोरी गरेका छन्। थारूले बौद्धको एक घरबाट एकैपटकमा 65 तोला सुन चोरी गरेका थिए। यो घटना गत माघको गोली हानेर समात्दा प्रहरीले उनीबाट 764.35 ग्राम सुन तथा 1 किलो 542 ग्राम चाँदी बरामद गरेको थियो। त्यसो त उनी पटक्कै अभियुक्त भए पनि असल चालचलन भन्दै छुटेको भेटिएको छ। उनी वृद्ध अहिले पनि परिसर ललितपुर वृत्त साध्यबाटो मकवानपुरमा जारी परेको छ। काठमाडौँ प्रहरीको काम सकिएपछि पठाइदिन भन्दै यी कार्यालयले पत्रचार समेत गरेका छन्। 7-8 वर्षदेखि नै चोरीलाई पेसा बनाएका पटक्कै अभियुक्त थारू असल चालचलन भएको भन्दै पोरेलमा छुटेको खुलेको छ। पोरेल भन्नाले राम्रो चालचलन भएको भन्दै कारागार बाहिरै बसेर कैद भुक्तान गर्न मिल्ने सुविधासहित सरकारले छुट दिएको हो। यही सुविधाअनुसार उनी 25 जेठ 2082मा कारागारबाट छुटेका थिए, नत्र उनी 2082 मङ्सिरसम्म कारागारमा बस्नुपर्ने हुन्थ्यो। पोरेलमा छुटेका उनै थारूले अपराधको श्रृङ्खला नै चलाएका थिए। काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्क प्रणालीलाई घर खाली गर्न सूचना जारी गरेको छ। महानगरले मंगलबार ग्यालेक्सी 4K television रहेको घर खाली गर्न प्रणालीलाई 15 दिने सूचना जारी गरेको सूचनामा समय अवधिभित्र कानुन बमोजिम सरसामान नलगी महानगरपालिका विवाद निरूपण कार्यविधि ऐन 2075 को दफा 70 बमोजिम लिलाम हुने सूचनामा उल्लेख छ। निर्णय कार्यान्वयन गरेको 6 महिना पुरा भएकाले ग्यालेक्सी 4Kमा भएका सामानहरू लिलाम गरी पाऊँ भनी वादी मृगेन्द्र मिश्रको मिति 2083 वैशाख 21मा निवेदन पेश भएकाले यो सूचना प्रकाशन गरिएको छ। अन्तिम पटकका लागि भन्दै जारी सूचनामा उल्लेख छ।
28 साउन 2082मा उच्च अदालत पाटनबाट 2 महिनाभित्र न्यायिक समितिबाट भएको निर्णय कार्यान्वयन गर्नु भनेर महानगरपालिका समेतको नाममा परमादेशको आदेश जारी भएको थियो। अदालतको आदेश बमोजिम 14 कार्तिक 2082मा महानगरबाट टोली खटिएर निर्णय कार्यान्वयन गरिएको सूचनामा उल्लेख छ। यसअघि मिश्रले भाडा असुल उपर गरी जग्गा खाली गराइदिन भन्दै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीवी राईको नाममा महानगरपालिकाको न्यायिक समितिमा मुद्दा हालेका थिए। समितिले 14 कार्तिक 2081मा माग दाबी बमोजिमको घर जग्गाको बहाल रकम र बहाल कर स्थायी सरकार सञ्चालन ऐन 2074को दफा 47 बमोजिम प्रतिवादीबाट भराई घर जग्गा समेत खाली गराइदिने ठहर्ने निर्णय गरेको थियो। जीवी राईले सहकारी संस्थाको रकम अपचलन गरी गोर्खा मिडिया प्रणालीबाट सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा लगानी गरेका थिए। त्यसको खुलासा भएपछि उनी हाल फरार छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको 3वटा वडामा बर्ड फ्लू पुष्टि भएको छ। नगरपालिकाका अनुसार वडा नम्बर 2, 3 र 4मा हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जाको सङ्क्रमण भेटिएको पुष्टि भएको हो। नगरपालिकाले यो भाइरस मानिसमा समेत सर्न सक्ने जुनोटिक प्रकृतिको र उच्च जोखिमयुक्त भएकाले नगरपालिकाले सङ्क्रमण देखिएका क्षेत्रका हाँस, कुखुरा, बट्टाई, लौकाट, अन्डा र दाना लगायतका वस्तुहरूलाई सुरक्षित तवरले नष्ट गरी विसर्जन गरिरहेको जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा हुन सक्ने सम्भावित विपद प्रतिकार्यको योजना सार्वजनिक गरेको छ। कार्यकारी समितिको 34औं बैठकबाट स्वीकृत कार्ययोजना प्राधिकरणले सार्वजनिक गरेको वैशाख 31मा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल नेतृत्वको कार्यकारी समितिले प्रतिकार्य कार्ययोजना स्वीकृत गरेको थियो। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार यस वर्षको मनसुनजन्य विपदको सम्भावित जोखिम पूर्वानुमान गरेर प्रतिकार्यका लागि विभिन्न मन्त्रालय र सुरक्षा निकायको कार्य जिम्मेवारी निर्धारण गरिएको छ। प्रतिकार्यलाई प्रभावकारी बनाउन विगतको तथ्याङ्क विश्लेषण गरेर सम्भावित जोखिमको आकलन गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलालले पत्रकार किशोर श्रेष्ठलाई गिरफ्तार गर्ने भनिएको विषयले सिङ्गो आम सञ्चार क्षेत्रलाई तरङ्गित बनाएको टिप्पणी गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले समाचार लेखिएको आधारमा सरकारले पत्रकारहरूलाई आतङ्कित गर्ने प्रवृत्ति देखिएको भन्दै तत्काल रोक्न माग गर्नुभएको छ। प्रमुख सचेतक दुलालले पत्रकारले सरकारका कमीबारे समाचार लेख्न पाउने भन्दै त्यसैका आधारमा सरकारले पत्रकार श्रेष्ठलाई गिरफ्तार गर्ने भनी फैलिएको आतङ्कले सिङ्गो आम सञ्चार माध्यममा नकारात्मक सन्देश दिएको बताउनु भएको छ। संस्कृति पार्टीका सांसद ध्रुवराज राईले मुलुकभर बढ्दै गएको बाँदरको समस्याका कारण कृषकहरू गम्भीर मारमा परेको भन्दै संसद र सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले बाँदर आतङ्कका कारण जनता आफ्नो थाथलो छोड्न बाध्य भएको उल्लेख गर्नुभयो। सांसद राईले बाँदरको समस्यालाई लिएर संसदमा हुने गरेको ठट्टा र उपहासप्रति आपत्ति प्रकट गर्नुभयो। कृषकले दुःख गरेर हुर्काएको बालीनाली बाँदरले सखा पार्दा ग्रामीण भेगका जनताको जीविकोपार्जनमा नै सङ्कट आएको उहाँको तर्क थियो। उहाँले जनतालाई रुवाएर आफ्नै भूमिमा बस्न नसक्ने अवस्था सिर्जना गरेर कुनै पनि प्रकारको आतङ्कलाई पाल्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका युवाहरूले पठाएको विप्रेषण र उनीहरूको आमा बुबाले गाउँमा बाँदरसँग जुधेर गरेको सङ्घर्षको समेत स्मरण गराउनु भएको छ। समस्या समाधानका लागि ठोस पहल हुनुपर्नेमा जोड दिँदै सांसद राईले विगतका अभ्यासहरूको उदाहरण समेत दिनुभयो। उहाँले कृषकलाई आफ्नो बालीनाली सुरक्षाका लागि कानुनी प्रक्रिया पुर्याएर हतियार उपलब्ध गराउने विषयमा समेत सदनमा छलफल हुनुपर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसकी सांसद गीता गुरुङले विगतमा भएका संरचनागत विभेद र कुप्रथाका कारण महिलाले भोग्नु परेको पीडाप्रति राज्यले औपचारिक रूपमा माफी माग्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गुरुङले सरकारले दलित समुदायसँग माफी मागेर सकारात्मक सुरुवात गरेको उल्लेख गर्दै अब महिलाहरूसँग पनि क्षमायाचना गर्नुपर्ने बताउनुभयो। सांसद गुरुङले नेपाली इतिहासमा महिलाहरूले पुस्तौँदेखि विभेद, हिंसाको सामना गर्नु परेको तथ्य प्रस्तुत गर्नुभयो। उहाँले सती प्रथा, बोक्सेको लान्छना, छाउपडी जस्ता कुप्रथा र नागरिक तथा सम्पत्तिमाथिको अधिकारमा भएको विभेदका कारण महिलाहरू सधैँ दोस्रो दर्जाको नागरिकका रूपमा रहनु परेको उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य महावीर पुनले ग्रामीण भेगमा सञ्चार सेवा विस्तारका लागि ग्रामीण दूरसञ्चार कोषमा थन्किएको रकम तत्काल परिचालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद पुनले कोषमा अर्बौं रुपियाँ मौजदात रहे पनि सरकारले खर्च गर्न नसक्दा ग्रामीण जनता सञ्चार सुविधाबाट वञ्चित हुनु परेको बताउनुभयो। सांसद पुनका अनुसार नेपाल दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार कोषमा हाल करिब 16 अर्ब रुपियाँ जम्मा रहेको छ। उक्त कोष 2053 सालदेखि सेवाग्राहीले टेलिफोन प्रयोग गरे बापत भुक्तानी गर्ने रकमको 2% कट्टी रकम सङ्कलन गरिएको हो। सांसद पुनले काठमाडौँ उपत्यकामा ट्याक्सीको नयाँ दर्ता प्रक्रिया रोकिँदा सिन्डिकेट मौलाएको भन्दै सो व्यवस्था हटाउन माग गर्नुभयो। विक्रमसम्म 2057 सालमा करिब 7500 ट्याक्सी दर्ता रहेको र 2072 सालको भूकम्पपछि थप 1500 ट्याक्सी थपिएर हाल जम्मा 9000को हाराहारीमा मात्र ट्याक्सी सञ्चालनमा रहेको उहाँले जानकारी दिनुभयो। विगत 2 दशकमा काठमाडौँको जनसङ्ख्यामा उल्लेख्य वृद्धि भए पनि ट्याक्सीको सङ्ख्या नबढ्नुले मिलेमत्तो र सिन्डिकेटलाई प्रश्रय दिएको उहाँको तर्क थियो। सरकारले जानी जानी नयाँ दर्ता रोकेको आरोप लगाउँदै सांसद पुनले ट्याक्सीको सङ्ख्या बढाएर स्वरोजगार बन्न चाहने नागरिकलाई अवसर प्रदान गर्न सरकारसँग जोरदार माग गर्नुभएको छ। प्रतिपक्षी दल नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले सुर्तीजन्य पदार्थमा करको दर वृद्धि गर्न सरकारसँग माग गर्नुभएको छ। नेपालमा सुर्तीजन्य पदार्थबाट आक्रान्त भएका मानिसहरूको सङ्ख्या बढ्दै गएको उल्लेख गर्दै उहाँले त्यसलाई नियन्त्रण गर्नका लागि उक्त पदार्थमा सरकारले करको दर बढाउनु पर्ने बताउनुभयो। मङ्गलबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद बरालले भारत र बङ्गलादेशमा पनि त्यस्ता वस्तुको करको दरमा व्यापक वृद्धि गरिएको उल्लेख गर्दै नेपालले पनि त्यसमा बढाउन आवश्यक रहेको तर्क गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले संविधान संशोधनको प्रक्रियामा सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र प्रदेश संरचनाको पुनरावलोकन जस्ता विषयलाई अनिवार्य रूपमा समेट्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले संविधान संशोधनका लागि गठित कार्यदलको प्रारम्भिक मस्यौदामा यी महत्त्वपूर्ण विषय नपरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले वैदिक सनातन धर्म, राज संस्था र प्रदेश खारेजीको पक्षमा रहेका आम नागरिकको आवाजलाई सरकारले जनताको सुझावका रूपमा स्वीकार नगरेको आरोप लगाउनुभयो। उहाँले विगतमा लिएका जनताका सुझावहरूलाई व्यवस्था गरी थन्काइएको बताउनु भएको छ। उनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्दा पर्याप्त राष्ट्रिय बहस र जनअभिमत नलिएको दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संविधान संशोधनका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका नेता अर्जुन सिंह केसीले यस्तो माग गर्नुभएको। उहाँले सत्ता वरिपरिको बहसले मात्रै संविधान संशोधनको विषय मान्न नहुने स्पष्ट पार्दै विज्ञहरूसहित सम्मिलित पूर्व प्रधान न्यायाधीश नेतृत्वको शक्तिशाली आयोग गठन गरी राष्ट्रिय संवादका लागि गोलमेज सम्मेलन गर्नु अत्यावश्यक भइसकेको जिकिर गर्नुभयो। नेता केसीले संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्रै सीमित गर्न नहुने उल्लेख गर्नुभएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले किसानलाई समयमा नै मलको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। उहाँले रोपाइँ सुरु हुने बेला भएकाले सरकारले तत्काल मलको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले हालसम्म पनि किसानलाई मल उपलब्धता नगराएको उल्लेख गर्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। सांसद सिंहले उखु किसानको भुक्तानीमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कृष्णहरि बुढाथोकीले आइतबार र शनिबार बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई दबाब दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदले शिक्षा र स्वास्थ्य क्षेत्रको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कुनै पनि पक्षबाट सही नभएको भन्दै पुनर्विचार गर्न सरकारसँग माग गर्नुभएको छ। शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा सरकारको सो निर्णय व्यावहारिक र सेवाग्राही मैत्री नभएको उहाँको तर्क थियो। जनकपुर जयनगर रेलमा खिचिएर एक महिलाको मृत्यु भएको छ। सोमबार साँझ 5:32 गएको समयमा जयनगरबाट जनकपुरतर्फ आउँदै गरेको रेलमा धनुषा विद्या नगरपालिका 9 वैदेही स्टेसनभन्दा 600 मिटर पूर्वमा उक्त दुर्घटना भएको हो। सो क्रममा अन्दाजी 30 वर्षीय महिलाको टाउको खिचिएर घटनास्थलमा मृत्यु भएको धनुषा प्रहरीका प्रवक्ता मधुसूदन नेउपानेले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मृतकको परिचय अझैसम्म नखुलेको प्रहरीले जनाएको छ। नेपाल पत्रकार महासंघले पत्रकार किशोर श्रेष्ठमाथि भइरहेको व्यवहारप्रति निन्दा व्यक्त गरेको छ। सोमबार साँझ महासंघका महासचिव रामप्रसाद दाहालले एक प्रेस विज्ञप्ति जारी गर्दै पत्रकार श्रेष्ठमाथि भइरहेको व्यवहार स्वतन्त्र प्रेस र लोकतन्त्रमाथिको प्रहार भएको बताउनु भएको छ। गृह मन्त्रालयको जिम्मेवारी लिइरहनुभएका प्रधानमन्त्रीको निर्देशनमा आफूले धरपकड गर्ने, धम्क्याउने तथा समाचारको स्रोत खोल्न दबाब दिने जस्ता गतिविधि बढिरहेको प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष समेत रहनुभएका श्रेष्ठले महासंघलाई जानकारी गराउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, समाचार लेखेका आधारमा श्रेष्ठमाथि भइरहेको व्यवहार स्वतन्त्र प्रेस र लोकतन्त्रमाथिकै प्रहार भएको महासंघको बुझाइ छ। यस प्रकारको व्यवहारको महासंघ निन्दा गर्दछ, विज्ञप्तिमा भनिएको छ। त्रिवी क्रिकेट मैदानको सम्झौताबारे त्रिभुवन विश्वविद्यालयले नेपाल क्रिकेट संघ क्यानसँग छलफल गरी सम्झौता थप गर्ने प्रक्रिया अगाडि बढाएको छ। क्रिकेट मैदानको अर्को व्यवस्था नभएसम्म प्रतियोगिता आयोजना गर्न दिने गरी सहमतिको तयारी भइरहेको त्रिवीका रजिस्ट्रार मायानन्द चालिसेले जानकारी दिनुभयो। क्रिकेट मैदानलाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको छ। विश्वविद्यालय र क्यान बसेर छलफल गर्छौँ, तर लामो समयका लागि सम्झौता हुँदैन। उहाँले भन्नुभयो, छोटो समयका लागि कसरी जाने भनेर क्यानका प्रतिनिधि बोलाएर कुराकानी गर्छौँ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इजरायली सेनाले लेबनानभरि फेरि ठूलो हवाई आक्रमण सुरु गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हिजबुल्ला विरुद्धको लडाईँ अझ कडा पार्ने घोषणा गरेपछि यो आक्रमण भएको। इजरायली सेनाले पूर्वी लेबनानको बेका उपत्यका र अन्य ठाउँहरूलाई निशाना बनाएको छ। इरानको समर्थन पाएको लेबनानी सशस्त्र समूह हिजबुल्लाले पनि यसको जवाब दिएको छ। हिजबुल्लाले इजरायली सेना, ट्याङ्क र ब्यारेकहरूबाट 22वटा ड्रोन र रकेट प्रहार गरेको बताएको छ। केही समय अगाडि दुई देशबीच 45 दिनका लागि युद्धविराम थप्ने सहमति भएको थियो, तर दुवै पक्षबीचको लडाईँ रोकिएको छैन। प्रधानमन्त्री नेतन्याहुले इजरायल अहिले हिजबुल्लासँग युद्धमा रहेको बताएका छन्। उनले सेनालाई हिजबुल्लामाथि घातक प्रहार गर्न निर्देशन दिएका छन्। हालसम्मको कारबाहीमा 600 भन्दा बढी लडाकु मारिएको इजरायलको दावी छ। इजरायलका केही मन्त्रीहरूले यो लडाईँलाई लेबनानको राजधानी बेरुतसम्म लैजान माग गरिरहेका छन्। रुसले किभमा थप आक्रमण गर्ने योजना सार्वजनिक गर्दै त्यहाँ रहेका विदेशी नागरिक र कूटनीतिज्ञहरूलाई सहर छोड्न आग्रह गरेको छ। रुसले गत साताको अन्त्यमा युक्रेनमा कयौं ड्रोन र क्षेप्यास्त्र प्रहार गरेको थियो, जसमा 4 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएका थिए। आक्रमणबाट किभमा रहेका भौतिक संरचनामा पनि व्यापक क्षति पुगेको थियो। मस्कोका अनुसार रुसले गत हप्ता हाइपरसोनिक मिसाइल लगायत हतियार प्रयोग गरेको पुष्टि भएको छ। यो हतियार ध्वनिको गतिभन्दा 10 गुणा बढी छिटो जान्छ र आणविक हतियार बोक्न समेत सक्छ। रुसले रुसी अधीनस्थ लुहान्स्क क्षेत्रमा रहेको एक व्यावसायिक विद्यालयमा आक्रमण गरी 21 जनाको ज्यान लिएको आरोप लगाएको केही दिनपछि यो आक्रमण भएको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त आक्रमणको बदला लिन आफ्नो सेनालाई आदेश दिएका थिए। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको एक अमेरिकी ड्रोन खसालिदिएको दावी गरेको छ। उक्त ड्रोनलाई शत्रुको विमानका रूपमा पहिचान गरेर कारबाही गरिएको बताएको छ। आईआरजीसीका अनुसार खसालिएको ड्रोन MQ-9 reaper हो। इरानी सेनाले यसलाई आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको स्पष्ट प्रमाण भन्दै वैध र निश्चित अधिकार प्रयोग गरेर प्रतिक्रिया दिएको दावी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको सम्झौता प्रक्रियामा हतार नगर्न आफ्ना वार्ताकारहरूलाई निर्देशन दिएका छन्। समय आफ्नै पक्षमा रहेको उल्लेख गर्दै उनले वार्तालाई निष्कर्षमा पुर्याउन हतारिनु आवश्यक नरहेको बताएका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत धारणा सार्वजनिक गर्दै राष्ट्रपति ट्रम्पले सम्झौता सम्पन्न नभएसम्म, यसको प्रमाणीकरण नभएसम्म र अन्तिम हस्ताक्षर नहुन्जेल नाकाबन्दी पूर्ण रूपमा प्रभावकारी रहने बताएका छन्। उनले सम्झौताका लागि दुवै पक्षले पर्याप्त समय लिए सही निष्कर्षमा पुग्न सक्नेमा जोड दिएका छन्। राष्ट्रपति ट्रम्पले इरानलाई कुनै पनि हालतमा परमाणु हतियार विकास गर्न वा प्राप्त गर्न नदिने आफ्नो अडान पुनः दोहोऱ्याएका छन्। उनले हाल भइरहेको वार्ता प्रक्रिया व्यवस्थित र रचनात्मक ढङ्गले अगाडि बढिरहेको समेत बताएका छन्। यसैबीच इजरायली सरकारी स्रोतलाई उद्धृत गर्दै सञ्चार माध्यमले जनाएअनुसार ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा बन्द नभएसम्म र आफ्नो क्षेत्रबाट सम्पूर्ण समृद्धित युरेनियम नहटाएसम्म कुनै पनि अन्तिम सम्झौतामा हस्ताक्षर नगर्ने आश्वासन दिएका छन्। अर्कोतर्फ इरानी विदेश मन्त्रालयका प्रवक्ताले शनिबार इरान र अमेरिका युद्ध अन्त्यका लागि समझदारी पत्रलाई अन्तिम रूप दिन प्रयासरत रहेको बताएका छन्। पाकिस्तानको दक्षिण पश्चिम प्रान्त बलुचिस्तानमा एक यात्रुवाहक रेललाई लक्षित गरी गरिएको आत्मघाती बम विस्फोटमा ज्यान गुमाउनेको संख्या 47 पुगेको छ। उद्धार अधिकारीहरूले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार यस भीषण आक्रमणमा 20 जना सैनिकको समेत मृत्यु भएको छ। यस घटनामा परि 98 जना सर्वसाधारण र सुरक्षाकर्मीहरू घाइते भएको बताइएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। विस्फोटका कारण रेल र रेलवे स्टेसन आसपासको क्षेत्रमा ठूलो क्षति पुगेको छ। अधिकारीहरूले मृतकको संख्या अझै बढ्न सक्ने सम्भावना रहेको बताएका छन्। आक्रमणको प्रकृति र थप विवरणबारे सुरक्षा निकायले अनुसन्धान गरिरहेका छन्। बङ्गलादेशको टाङ्गाइल जिल्लामा बिहान एक ट्रक दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। राजधानी ढाकाबाट करिब 97 किलोमिटरको दूरीमा रहेको उक्त स्थानमा रड बोकेको ट्रक अनियन्त्रित भई पुल नजिकैको खाल्डोमा पल्टिएको थियो। टाङ्गाइलका प्रहरी उपरीक्षक मोहम्मद इस्मुल आलमले सञ्चारकर्मीलाई दिएको जानकारी अनुसार सोमबार बिहान करिब 4:30 बजे उक्त दुर्घटना भएको थियो। मृतकहरू सबै आगामी मे 28 मा मनाइने मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल अदा मनाउनका लागि ट्रक चढेर बङ्गलादेशको उत्तरी जिल्लातर्फ जाँदै थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजेर 10 मिनेटमा हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।